ओके, गुड मर्निङ है। हामीले हिजो यो पानीको असाधारण प्रसार पढेको हो। योभन्दा अगाडि हामीले योभन्दा अगाडिको क्लासमा पढिसकेका छौँ तापको असर, त्यसपछि पानीको असाधारण प्रसार भनेर हिजो छलफल गरेको हो। केही क्वेसनहरू पनि हामीले छलफल गरेको हो। अब आज चाहिँ फेरि हामी यसको ग्राफको कुराहरू गर्छौँ है। अब हामीलाई थाहा छ पानीको घनत्व कति डिग्री सेल्सियसमा धेरै हुन्छ? सबैभन्दा धेरै 4 डिग्री सेल्सियसमा घनत्व धेरै हुन्छ, पानीको आयतन कम हुन्छ भने 0 डिग्री सेल्सियसमा पानीको आयतन अधिकतम र घनत्व के हुन्छ? न्यूनतम हुन्छ। यसको फाइदा र बेफाइदाहरूको अब एउटा एउटा हामी फेरि ग्राफ र त्यसको फाइदा बेफाइदाहरूको चित्रबाट पनि हेर्छौँ है। पहिला सुरुमा एउटा यो ग्राफ हेरौँ। यो ग्राफमा तपाईँहरूले हेर्नुभयो भने यसमा हेर्नुभयो भने यसमा हेर, यो टेम्परेचर एक्स एक्सिसमा टेम्परेचर देखाइएको छ, वाइ एक्सिसमा के छ? Volume of 1 kg of water भनेको छ है। 1 केजी भोल्युम वाटरको के देखाइएको छ? भोल्युम देखाएको छ। अब यहाँनिर तपाईँले हेर्नुभयो भने यो टेम्परेचर कति छ भन्दाखेरि पहिला 0 छ है, 0मा कति छ? 1000 देखाइरहेछ है। भोल्युम कति देखाइरहेछ? 1000 भन्दा अलि माथि छ, 1000 भन्दा माथि देखाइरहेछ। जब टेम्परेचर के भयो? 1 भयो, आयतन घट्यो नि है। मतलब अब हेर, हामीलाई थाहा छ टेम्परेचर बढिरहेछ, टेम्परेचर के भइरहेछ? टेम्परेचर बढिरहेछ, आयतन के भइरहेछ? घटिरहेछ। यो ग्राफले त्यो देखाइरहेछ कि हैन। टेम्परेचर बढ्दै जाँदाखेरि मतलब तापक्रम बढ्दै जाँदाखेरि के भइरहेछ? आयतन घटेको देखाइरहेछ है। हामीले पढेको पनि छौँ, पानी मात्रै एउटा यस्तो पदार्थ छ जसको के हुन्छ भन्दाखेरि तताउँदाखेरि अथवा तापक्रम बढाउँदाखेरि त्यसको आयतन वृद्धि नहुनुको सट्टामा के हुन्छ? घट्छ है। वृद्धि नभएर के हुन्छ त? घट्छ। भनेपछि हेर, 1 डिग्री सेल्सियस हुँदाखेरि यहाँ आयो त आयतन, फेरि 2 गर्दा यहाँ आयो, 3 गर्दा यहाँ, 4मा आउँदाखेरि त एकदमै न्यूनतम भएको। हामीले पढेकै छौँ होइन, 4 डिग्री सेल्सियसमा पानीको घनत्व धेरै हुन्छ भने आयतन के हुन्छ? न्यूनतम हुन्छ भनेर। त्यसपछि हेर, 4 पछि फेरि के भइरहेछ त? अब आयतन बढ्दै बढ्दै गइरहेछ। बुझ्नुभयो नि कुरा यहाँनिर? त्यो पनि हामीले भनेकै छौँ, 4 डिग्री सेल्सियस पछि चाहिँ के हुन्छ? फेरि तताउँदै जाने हो भने आयतन के हुन्छ? वृद्धि हुँदै जान्छ। तपाईँलाई यो क्वेसन है, चित्रमा यही क्वेसन दिन्छ र यो ग्राफलाई मतलब यो ग्राफलाई को विश्लेषण गर्नुहोस् भन्छ, यो ग्राफको विश्लेषण गर्नुहोस् भन्छ अथवा यो ग्राफको व्याख्या गर्नुहोस् भन्छ है। अथवा पानीको अनौठो गुणलाई, पानीको गुणलाई 0 देखि 10 डिग्री सेल्सियसको बिचको आधारमा व्याख्या गर्नुहोस् भन्छ। 0 देखि 10 को, 0 डिग्रीदेखि कति 10 डिग्री सेल्सियसको बिचमा यसको के हुन्छ, यो ग्राफमा के आउँछ, त्यसको बारेमा व्याख्या गर भन्छ क्वेसनले। त्यति बेला आफूले भन्दै जाने हैन, के भन्ने भन्दाखेरि तापक्रम बढाउँदै जाँदाखेरि 4 डिग्री सेल्सियसमा पानीको आयतन घटेको छ, 4 डिग्री सेल्सियसमा पानीको आयतन घटेको छ भने पछि 4बाट 5, 6 यस्तै गर्दै जाँदाखेरि 10 डिग्री सेल्सियसमा पानीको आयतन के भन्छ? वृद्धि भएको छ भनेर यो ग्राफले देखाउँछ भनेर यसरी भन्ने कुरो बुझ्नुभयो नि है। 4 डिग्री सेल्सियससम्म पानीको आयतन के हुन्छ? घट्दै जान्छ, त्यसपछि के भएको? वृद्धि भएको देखाउने यसमा यो भयो, यो ग्राफले यो बताउँछ है। अब अर्को छ यो, किनभने हामीले त घनत्वको पनि त कुरा गरेका छौँ नि है। यो आयतनको कुरा भयो, 4 डिग्री सेल्सियसमा आयतन न्यूनतम हुन्छ, घनत्व धेरै हुन्छ भन्ने कुरा भयो, पढेका छौँ हामीले। त्यसो भए आयतन त हामीले यो ग्राफमा हेऱ्यौँ, न्यूनतम भएको देखाएको पढ्यौँ यहाँनिर। अब त्यसो भए घनत्वको ग्राफ कस्तो छ? र यसमै पनि तपाईँहरूलाई मैले एउटा कुरा सोध्न चाहेँ है। हामीले एकाइ एकमा पढेका छौँ स्वतन्त्र चर र आश्रित चर है। ल यो दुईटामा मलाई भन्नुहोस् त, यो भोल्युम छ, यहाँ टेम्परेचर छ, यो दुईटा मध्ये कुन चाहिँ स्वतन्त्र हो, कुन चाहिँ आश्रित हो? ल भन्नुहोस् त, कुन चाहिँ स्वतन्त्र चर हो, कुन चाहिँ आश्रित चर हो? टेम्परेचर र भोल्युमको यो ग्राफमा है कुन चाहिँ आश्रित चर हो, कुन चाहिँ स्वतन्त्र चर हो? ग्राफमा हामीले पढेकै छौँ त, स्वतन्त्र चरलाई हामी के गर्छौँ? स्वतन्त्र चरलाई हामी ग्राफमा यदि हामीले स्वतन्त्र र आश्रित चरको ग्राफ बनाउँदैछौँ भने हामीले स्वतन्त्र चरलाई कुन अक्षमा राख्छौँ? एक्स अक्षमा। भने किन कन्फ्युजन त? टेम्परेचर स्वतन्त्र चर हो अनि भोल्युम के हो त? आश्रित चर हो है। हामीले त्यसैले त स्वतन्त्र चरलाई हामी के पनि भन्छौँ भन्दाखेरि एक्स तेर्सो चर पनि भन्छौँ, त्यही भएर होरिजेन्टलमा राखेको हुन्छ, त्यसैले यसलाई तेर्सो चर पनि भनिन्छ। अनि यो चाहिँ ठाडो चर हो भोल्युम। ओके, यसमा क्लियर, यसमा दुई मत नराख, बुझिरहेको छ नि कुरा सबैले? हो, यसरी पनि तपाईँले एकाइ एकलाई पनि यहाँ जोड्न सक्नुभयो है, यो कुरा यो पनि भयो। अब नेक्स्टमा जाउँ हामी, अर्को ग्राफ हेरौँ, घनत्ववाला। घनत्वमा हेर्नुहोस्, ठ्याक्कै पहिला के थियो भन्दाखेरि अपवार्ड कर्भ थियो है। यसमा हेर है, यसमा तपाईँले यसमा बुझ्नुभयो कि नै कुरा, यहाँनिर यो चाहिँ अपवार्ड छ है। यस्तो तपाईँहरूले म्याथमा, ओपिटी म्याथमा प्याराबोला पढ्नु भएको छ नि, प्याराबोला है, यो अपवार्ड छ नि त, माथितिर मुख फर्केको छ कि। तर अब घनत्वको हेर्नु त डाउनवार्ड छ, घनत्वको के छ? डाउनवार्ड छ। यहाँनिर हेर्नुहोस् है, यो अब यसमा पनि हेर्नुहोस् त, अहिले यहाँनिर घनत्व कति देखाइरहेछ? यो ग्राम पर सिएम क्युबमा छ, त्यो 1 छ, 1000 छैन है, 1 छ, 1 पोइन्ट छ यहाँनिर, टाढाबाट देखिया छैन होला, 1 छ। यो सिएम क्युबमा छ नि त, त्यही भएर।
ग्राम पर सिएम क्युबमा छ, त्यसैले यहाँ 1 छ। अब मैले तपाईँलाई हिजो भनेको हो, यदि केजी पर मिटर क्युबमा भन्नुहुन्छ भने 1000 भन्नुहोला, यदि ग्राम पर सिएम क्युबमा भन्नुहुन्छ भने 1 भन्ने है। सिजिएसमा 1, एसआईमा 1000 है, यो याद राख्ने। त्यसो भए अब यहाँनिर तपाईँले हेर्नुहोस् है, धेरै देखाइरहेछ 1 है, यहाँनिर मैले मिस्टेक गरेँ अघि नै, सरी। 0मा कति छ यहाँनिर छ है, 0मा के छ यहाँ, त्यसपछि फेरि 1मा यहाँ, 2मा, 3मा, 3मा यहाँनिर पुगेको छ, 4मा कहाँ पुगेको छ यहाँनिर पुगेको छ। त्यसो भए मतलब यसले के देखाउँछ यो ग्राफले भन्दाखेरि टेम्परेचर बढाउँदै जाँदाखेरि घनत्व पनि के भइरहेछ यहाँ बढ्दै गइरहेछ 4 डिग्री सेल्सियससम्म फेरि है। त्यसपछि फेरि हेर है, 4 डिग्री सेल्सियस पछि फेरि घनत्व के भइरहेछ घटिरहेछ है, यो ग्राफले त्यो देखाइरहेछ। भनेपछि हामीले अघि नै पढेको कुरा ग्राफमा पनि हामीले हेऱ्यौँ कि 4 डिग्री सेल्सियसमा घनत्व के हुन्छ धेरै हुन्छ। त्यसैले हेर ठन्डा प्रदेशहरूमा है 0 डिग्री सेल्सियसमा आयतन धेरै, आयतन मतलब घनत्व कम हुन्छ, 0 डिग्री सेल्सियसमा घनत्व कम र 4 डिग्री सेल्सियसमा घनत्व के हुन्छ बढी हुन्छ। त घनत्व बढी भयो भने के हुन्छ त्यो तल जाने भयो पानी, त्यो पानी तल गयो। अनि 0 डिग्री सेल्सियसको घनत्व कम हुन्छ, जसले गर्दा के हुन्छ त्यो माथि जब बरफ बनेर तैरिरहेको हुन्छ, त्यसैले माथि बरफ तल के हुन्छ पानी हुन्छ र त्यसमा जलचर प्राणीहरू के हुन्छन् बाँचिरहेका हुन्छन्। यसरी तपाईँहरूले यो कुरा पनि जोड्न सक्नुहुन्छ यहाँनिर है। अब यो ग्राफमा पनि यो टेम्परेचर के हो स्वतन्त्र चर हो भने घनत्व के हो त आश्रित चर हो है। यहाँनिर 0 डिग्री सेल्सियसमा कम देखाइरहेछ, 4मा सबैभन्दा बढी देखाइरहेछ, 4 पछि फेरि के भइरहेछ घटिरहेछ है। यो याद राख्नु, यो पानीको अनौठो गुणको कारणले गर्दा हो। हामीले जुन पढिसकेका छौँ परिभाषामा कि अन्य पदार्थलाई ततायो भने के हुन्छ त्यसको आयतन वृद्धि हुन्छ, तर पानीको एउटा यस्तो गुण हुन्छ जसलाई 0 देखि 4 डिग्री सेल्सियसको बिचमा तताउँदा त्यसको आयतन वृद्धि हुँदैन, आयतन घट्छ। तर 4 डिग्री सेल्सियसबाट फेरि चिस्यायो भने 0सम्म त्यसको आयतन के हुन्छ घट्नुको सट्टा बढ्छ है। यसलाई नै के भन्छौँ पानीको अनौठो गुण भनिन्छ। अब यो दुईटा ग्राफलाई सँगै राखेर हेर्दाखेरि है, मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु, दुईटालाई सँगै राख्नुभयो भने यस्तो, अब यहाँनिर थोरै मिस्टेक भएको छ, यो यहाँनिर यहाँ हुनुपर्ने यहाँनिर यो यता आएको छ, यो बनाउँदाखेरि एआईले बनाउँदाखेरि बिगारिदिन्छ कि कहिलेकाहीँ। यहाँ चाहिँ ठिक भएको छ, फेरि यो ठिक छ, यतातिर अलिकति यो 4मा हुनुपर्ने भएको छ। यसलाई हामीले अगाडि हेरिसकेका छौँ ल, यो भयो दुईटाको सँगै राखेको यो। अब यसपछि हेर्नुहोस् है, आयतन र एउटा क्वेसन छ, आयतन र घनत्वको आधारमा पानी र घिउ जम्ने क्रियामा के भिन्नता पाइन्छ? ल सोचौँ त के होला, आयतन र घनत्वको आधारमा पानी र घिउ जम्ने क्रियामा के भिन्नता पाइन्छ होला? के होला पानी र घिउ जम्ने क्रियामा के भिन्नता छ होला? तपाईँहरूले घिउ जमेको देख्नु भएको छ घरमा? घिउ यत्तिकै जमिहाल्छ, रविन्द्रले भन्यो ल, घिउ यत्तिकै जमिहाल्छ। पानी यत्तिकै जम्दैन त, चिसोमा राखे त पानी पनि जम्छ नि यत्तिकै, कसले के गर्छ र त्यहाँ, कसले के गर्ने हो र त्यहाँ, त्यो त यत्तिकै जम्ने हो त नि, होइन र? होइन, हामी के पढ्दैछौँ भन्ने कुरासँग लिङ्क गर न, हामी के पढ्दैछौँ भन्ने कुरासँग जोड न यो कुरालाई है। तपाईँहरूले घिउ जमेको देख्नुभयो होला, घिउमा तपाईँहरूले भनौँ न अहिले त ठन्डा मौसम छ, पुरै जम्या हुन्छ घिउ त है, अहिले ठन्डा मौसममा त पुरै जम्या हुन्छ। तर हल्का हल्का न्यानो र हल्का हल्का ठन्डा भएको बेला तपाईँहरूले विचार गर्नुभयो भने घिउ चाहिँ माथिको चाहिँ तरल हुन्छ, लिक्विडमा हुन्छ, तल चाहिँ ठोस पदार्थहरू हुन्छन्, त्यस्तो हुन्छ। तर पानीको ठ्याक्कै उल्टो छ के, माथि ठोस छ, तल के छ तरल छ, लिक्विड फर्ममा हुन्छ कि, हो कि नै भन्नु त? घिउ चाहिँ तपाईँको घिउ चाहिँ जमेको देख्नुभयो भने घिउ चाहिँ तलबाट जम्न सुरु गर्छ के, घिउ चाहिँ तलबाट जम्न सुरु गर्छ अनि पानी चाहिँ के छ भन्दाखेरि माथिबाट। त्यसैले एउटा यो फरक यहीँनिर भइगयो है। अब यसैलाई हामी एक्सप्लेन गर्छौँ है। तपाईँले यति चाहिँ बुझ्नु पर्यो पहिला सुरुमा, घिउ चाहिँ के हुन्छ तलबाट जमेको हुन्छ, पानी चाहिँ माथि है, यसरी बुझ्नु पर्यो। अब यसलाई एक्सप्लेन गरौँ है, कसरी भयो त यो, किन भयो भन्ने कुरा हो कि है। पानी आयतन र घनत्वको आधारमा हेर्नुहोस् है, कुनै पनि वस्तु हेर्नुहोस् है, यहाँ कुनै पनि वस्तु तताउँदा त्यसको आयतन वृद्धि हुन्छ र तर कुनै पनि वस्तुलाई ततायो भने त्यसको आयतन वृद्धि हुन्छ, हामीलाई थाहा छ त्यो कुरा। तर पानी है, पानीलाई 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म तताउँदा यसको आयतन बढ्नुको सट्टा घट्छ है। तसर्थ चिसो ठाउँमा पानीको पोखरीमा पानी है, पानीको पोखरीमा पानी सबैभन्दा माथि 0 डिग्री सेल्सियसमा हुन्छ भने क्रमशः तल 1 degree Celsius, 2 degree Celsius, 3 degree Celsius र सबैभन्दा तल 4 डिग्री सेल्सियसको पानी रहेको हुन्छ। 4 डिग्री सेल्सियस पानीको आयतन सबैभन्दा कम हुने र घनत्व सबैभन्दा बढी हुने हुनाले 4 डिग्री सेल्सियस तापक्रमको पानी पोखरीको पिँधमा बस्दछ। पानी 0 डिग्री सेल्सियसमा जम्ने हुनाले पानी यसको माथिल्लो सतहदेखि जम्न थाल्छ है। हामीले यो कुरा यो बुझ्नुभयो कि नै कुरा? यहाँनिर पानीको घनत्व सबैभन्दा धेरै कतिमा? 4 डिग्री सेल्सियसमा। 4 डिग्री सेल्सियसमा घनत्व बढी हुन्छ भने त्यो पानी तल जाने भयो, त्यो पानी तल जाने भयो होइन। त्यसपछि 3 डिग्री सेल्सियसको, त्यसपछि 2 डिग्री सेल्सियसको, त्यसपछि 1, त्यसपछि 0। जिरोमा त पानी के हुन्छ? जम्छ, त्यो बरफ बन्छ, त्यसैले माथिपट्टिबाट जम्न थाल्छ भनेको छ यो कुराले है। यहाँसम्म जम्न थाल्छ। यसको आयतन घट्न गई घनत्व बढ्छ है। तर घिउ जम्न थाल्दा यसको आयतन घट्न गई है, हेर्नुहोस् है, जब घिउ जम्छ त्यसको आयतन के हुन्छ? घट्छ, घनत्व के हुन्छ? बढ्छ। हामीले हिजो रिलेसन पढाएका छौँ, घनत्व र आयतन बीच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ भनेर। घनत्व र आयतन बीच के हुन्छ? व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। घनत्व बढ्यो आयतन घट्यो, घनत्व घट्यो आयतन बढ्छ है। अब यहाँनिर आयतन घट्न गई घनत्व बढ्छ र पिँधमा जम्मा हुन्छ। आयतन घट्न गई घनत्व बढ्यो, अब घनत्व बढ्यो भने त्यो पनि के हुन्छ? तल जान्छ है। अब त्यो जमेको जान्छ। फेरि पानीमा के थियो भने तरलै रूप गयो कि 4 डिग्री सेल्सियसमा पानी त जम्दैन नि त, पानी 4 डिग्री सेल्सियसमा जम्दैन, त्यो तल गएर बस्यो, पानी तरलै छ। तर घिउ के भयो त भन्दाखेरि ठोस बनिहाल्छ। ठोस बन्यो भने त्यसको आयतन घट्छ र घनत्व बढ्छ, त्यसैले त्यो पिँधमा जम्मा हुन्छ। अनि त्यसैले पानी जम्दा माथिल्लो सतहबाट जम्न सुरु गर्छ, तर घिउ जम्दा पिँधबाट जम्न सुरु गर्छ भन्ने। र यसरी तपाईँहरूले कुरा बुझ्नु पर्यो, बुझ्नुभयो नि यो कुरा है। यो क्वेसनले भन्न खोजेको आयतन र घनत्वको आधारमा पानी र घिउ जम्ने क्रियालाई हामीले यसरी एक्सप्लेन गर्यौँ। तपाईँहरूले सिम्पल के याद राख्नुहोस्, पानी जम्दाखेरि माथिबाट, घिउ तलबाट जम्न सुरु गर्छ। किन भन्ने कुरा पानीको अनौठो गुणको कारणले गर्दा त्यो माथिबाट, तर घिउमा चाहिँ अनौठो गुण त्यस्तो छैन है, नर्मल्ली साधारण तरिकाको हुन्छ त्यहाँ। त्यसैले घिउ जम्न गयो भने आयतन घट्छ, घनत्व बढ्छ र त्यो के हुन्छ? तल जान्छ, माथितिर के हुन्छ? लिक्विड फर्म रहिरहन्छ। यसरी बुझ्नु पर्यो, बुझ्नुभयो नि है। ल यो भयो। अब यहाँनिर तपाईँले यो चित्रमा हेर्नुभयो भने मैले एउटा दुईटा चित्र देखाएको छु र के छ भन्दाखेरि यो दुईटा चित्रमा पानीको बेफाइदा देखाएको छ एउटामा, एउटामा फाइदा देखाइरहेछ, एउटामा फाइदा देखाइरहेछ, एउटामा बेफाइदा देखाइरहेछ है। यो चित्रमा पानीका धाराका पाइपहरू फुटेको देखाएको छ, यो बेफाइदा हो है। अनि यो चित्रमा जलचर प्राणीहरू तल पौडी खेलिरहेछन्, मजाले बाँचिरहेछन् है ठन्डा प्रदेशहरूमा। माथि हेर आइस जमेको छ, माथि आइस जमेको छ है 0 डिग्री सेल्सियसमा। त्यसपछि फेरि यो आइस जमेर पनि के हुन्छ भन्दाखेरि यो आइसले के गरिदिन्छ भन्दाखेरि त्यो मतलब त्यो ठन्डा प्रदेशमा माथि आइस जम्यो भने अरू थप चिसोलाई भित्र जान दिँदैन के, यसले थप चिसोलाई भित्र जान दिँदैन अनि पानी चाहिँ न्यानो भइरहेको छ। त्यसले गर्दा के हुन्छ, यहाँ अन्य प्राणीहरू जलचर प्राणीहरू के हुन्छन्, बाँचिरहेका हुन्छन्। त्यसैले त्यो उता लेखा छ है, चित्र ए र बी पानीको अनियमित प्रसारको फाइदा र बेफाइदा क्रमशः देखाइएको छ भनेको छ है। एउटामा चाहिँ यो बेफाइदा हो भने यो फाइदा हो। अब यसलाई अझ एक्सप्लेन गरौँ यी कुराहरूलाई। मतलब तपाईँहरूलाई अब यति मैले त यो चित्र मात्रै देखाएर भएन, कहिलेकाहीँ क्वेसनले सोध्छ ठन्डा प्रदेशमा जलचर प्राणीहरू किन बाँचिरहेका हुन्छन् व्याख्या गर्नुहोस् भनेर। यसलाई कसरी व्याख्या गर्ने त? यो के छ, यो लेख्छौ कि पछि देखाइदिने हो? कति बज्यो? ल यसलाई पछि हेरौँ ल एकछिन है, यसलाई एकछिन यो सबै सकाइदिउँ आज पानीको अनियमित प्रसार भनेर मात्रै हो कि है, एकैछिन हेर्नुहोस् है। अब पानीको असाधारण प्रसारका केही इफेक्टहरू है, effects of anomalous expansion of water. अब यो हामीले अघि नै चित्रमा हेरिसकेका छौँ है, अघि हामीले हेरिसकेका छौँ त्यो चित्रमा। यो के देखाएको छ, यो के देखाइएको छ भने यहाँ माथि बरफ जमेको छ, तल मजाले यो जलचर प्राणीहरू यो बिरुवाहरू ससाना के भएको छ भन्दाखेरि बाँचेको देखाइएको छ है। यो अब यसलाई हामी एक्सप्लेन गर्छौँ थोरै, यसलाई एक्सप्लेन गरौँ है, यसलाई एक्सप्लेन गरौँ। के छ भन्दाखेरि असर नम्बर एकमा जलीय जीवको जीवनको संरक्षण भनेको छ। तपाईँले यसलाई फाइदामा लेख्नु होला है। पानीको अनियमित प्रसारको फाइदामा जुन हामीले अघि लेखिसकेका छौँ त्यसलाई तपाईँहरूले धेरै चिसो ठाउँहरूमा पोखरी वा तालको सतहको पानी चिसो हुँदै 4 डिग्री सेल्सियसमा पुगेपछि यसको घनत्व अधिकतम हुन्छ र यो तल डुब्छ, यो तल डुब्छ। सतहको पानी 0 डिग्री सेल्सियसमा पुगेर बरफ बन्छ, जुन कम घनत्वको कारण पानीमा तैरिन्छ। बरफको यो तहले तलको पानीलाई थप चिसो हुनबाट जोगाउँछ, जसले गर्दा जलीय जीवहरू माछा आदि जीवित रहन सक्छन्। यसरी तपाईँहरूलाई क्वेसनले यो चित्र दिएर यसको बारेमा व्याख्या गर भन्यो भने यही कुरा लेखिदिने है, अथवा जलीय जीवहरू ठन्डा प्रदेशमा कसरी बाँचेका हुन्छन् व्याख्या गर भन्यो भने पनि यही लेखिदिने। ओके, र पानीको अनियमित प्रसारको एउटा फाइदा लेखी व्याख्या गर भन्यो भने पनि यही लेखिदिने। तिनवटा क्वेसन, चित्र दिएर व्याख्या गर यो यही लेख्ने। तपाईँलाई ठन्डा प्रदेशमा कसरी बाँचेका हुन्छन् जलीय जीवहरू भनेपछि भन्यो भने पनि यही कुरा लेख्ने है। चित्र बनाउन भन्यो भने यस्तै चित्र बनाइदिने, माथि बरफ बनेको देखाइदिने, अनि 1 डिग्री सेल्सियस 2 3 4 गर्ने है, अनि माछाहरू बोट बिरुवाहरू साना बोट बिरुवाहरू बनाइदिने, अनि यो भइहाल्छ। ओके, कहिलेकाहीँ चित्र पनि बनाउन सक्छ, सोध्न सक्छ, त्यो गर्ने। अन्डरस्टुड है। अब यसको एउटा बेफाइदा पनि छ, त्यो पानीका पाइपहरू फुट्नु भनेको छ है सिमरन, पानीको पाइपहरू फुट्ने भनेको छ, त्यो पनि हेरौँ ल है। उत्सव भाइ, ओके उत्सव भाइ राजा निद्रा लागिरहेछ है, रातभरि पढाउनुहुन्छ निद्रा लाग्दैन त भन्नु होला फेरि। ल हेर अर्को छ है, पाइप फुट्नु, यो बेफाइदामा राख्नु, यसलाई केमा राख्नु? बेफाइदामा। पाइप फुट्नु, जाडो यामका पानीका पाइपहरू भित्री पानी जम्दा है, जाडो याममा पानीका पाइपहरूमा भित्र पानी जम्दाखेरि आयतन बढ्छ, जसले अत्याधिक चाप सिर्जना गर्छ र पाइपहरू फुट्न सक्छ। जुन चित्रमा हामीले हेर्न सक्छौँ यहाँ ब्रस्ट अफ वाटर पाइप भनेको छ। यो पनि केले गर्दा हो भन्दाखेरि पानीको अनियमित प्रसारले गर्दा नै हो। जब चिसिँदै जान्छ पानी त्यसको आयतन घट्दैन कि बढ्छ। हामीले पढेकै छौँ नि, 4 डिग्री सेल्सियस पछि त्यसको आयतन जब मतलब तापक्रम कम कम हुँदै गयो भने त के हुन्छ, आयतन नबढेर के हुन्छ, सरी आयतन घटेर नघटेर के हुन्छ, बढ्छ। आयतन घट्दै घट्दै घटेन झन् बढ्यो भने के हुन्छ, चाप सिर्जना गर्छ, त्यसले गर्दा के हुन्छ, यो पाइपहरू फुट्न सक्छ। पानीको अनियमित प्रसारको कारणले गर्दा 4 डिग्री सेल्सियस पछि पानी चिसिँदै गयो भने त्यसको आयतन घट्नुको सट्टा बढ्छ, जसले गर्दा आयतन बढेर पाइपहरूमा चाप सिर्जना गर्छ र ती पाइपहरू के हुन्छन्, फुट्छन्। यसरी भनिदिने। ओके, त्यहाँ पनि छ जाडो याममा पानीका पाइपहरू भित्र पानी जम्दा आयतन बढ्छ, जसले अत्याधिक चाप सिर्जना गर्छ र पाइपहरू फुट्न सक्छ। ओके छ है। पाइपहरू फुट्नुलाई केमा लेख्ने, बेफाइदामा लेख्ने, नकारात्मक असरमा लेख्ने। पानीको अनियमित प्रसारको अथवा असाधारण प्रसारको अथवा अनौठो गुणको जे भनोस् क्वेसनले, त्यसको बेफाइदामा लेख्ने यसलाई है। चित्र बनाउन यसको खासै बन्दैन, त्यो जलीय जीवको चाहिँ भनिरहेको हुन्छ कहिलेकाहीँ है। ल यो भयो। अब यसपछि चाहिँ हामी अब थोरै कुराहरू गरौँ है। एउटा विशिष्ट तापधारण क्षमताको कुरा छ, जस्तै यहाँ म केही चित्रमा देखाउँछु तपाईँहरूलाई र केही क्वेसनहरू पनि गर्छु है। क्वेसन छ, ओके ल हेर्नुहोस् त, यो चित्र हाम्रो किताबको पनि हो है, हाम्रो किताबमा पनि यो चित्र छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ किताबमा। विशिष्ट तापधारण क्षमता भनेको छ, स्पेसिफिक हिट क्यापासिटी भनेको छ। र के हामीसँग यहाँ चारवटा चित्र छन्, चारवटा चित्र छन्। एउटामा चाहिँ स्टिल प्लेट र सेरामिक्सको प्लेट देखाइएको छ, एउटामा चाहिँ काठको कुर्सी र प्लास्टिकको कुर्सी देखाइएको छ, अनि अर्कोमा बालुवा र माटो देखाइएको छ, अनि एउटामा स्टिलको ग्लास र काँचको ग्लास देखाइएको छ। र तल क्वेसन छ एउटा, माथिका सामग्री वा पदार्थमा 15-20 मिनट जति दिउँसो पदार्थ 15-20 मिनट जति दिउँसोको घाममा राख्दा के सबैमा एक नासले के सबै एक नासले तात्छन् त? कुन कुन समूहमा तापको असर कस्तो हुन्छ? नोट है, फरक फरक बनावट भएका तथा एउटै पदार्थले बनेका वस्तुहरू भए तापनि अवस्था अनुसार ताप शोषण दर र मात्रा फरक हुन्छ। विशेष ताप धारण क्षमता पदार्थको प्रकृति अनुसार फरक फरक हुन्छ भनेको छ। तपाईँलाई यो नोट मैले पछि देखाउनु पर्ने, मैले देखाइदिएको छु, तिमीलाई सजिलो हुन्छ भनेर। ल भन्नुहोस् त, यहाँनिर यो छ नि हाम्रो यो चारवटा चित्रहरूमा, यो चारवटा चित्रमा यो क्वेसनले भनेको छ के भन्दाखेरि हामीले 15-20 मिनट जति दिउँसो घाममा राख्यौँ भने के सबै एक नासले तात्छन् त? के सबै एक नासले तात्छन् त? यिनीहरू सबै एक नासले तात्छन्? तात्दैनन् नि है, सबै एक नासले तात्दैनन्। किन होला त्यस्तो? किन होला त्यस्तो? किन होला भन त? फरक फरक बनावट छ र एउटै पदार्थले बनेकाहरू, तर यहाँ भनेको छ नि नोटमा फरक फरक बनावट भएका तथा एउटै पदार्थले बनेका वस्तुहरू भए तापनि, हेर है, एउटै पदार्थले बनेका छन्, त्यो एउटै पदार्थ छ अनि पदार्थले बनेका छन्, तर पनि तिनीहरूको शोषण दर के हुन्छ, फरक भइहाल्छ फेरि है। त्यसैले के हुन सक्छ, यिनीहरू सबै एक नासले तात्दैनन् है। ठिक छ, तिमीले भनेको यिनीहरूको बनावट फरक छ अनि एउटै पदार्थले बने तापनि के हुन्छ, यिनीहरूको फरक शोषण दर के हुन्छ, फरक हुन्छ। जस्तै तपाईँहरूले नि माटो र बालुवाको कुरा गर्नुहुन्छ नि, बालुवा छिटै तात्छ, माटो ढिलो तात्छ कि है। पानीको कुरा गर्नुहुन्छ र बरफको कुरा गर्नुहुन्छ, अनि त्यही पानीबाट त बरफ बनेको हुन्छ हैन, तर पानीको विशेष तापधारण क्षमता धेरै हुन्छ अनि त्यसपछि बरफको कम हुन्छ, बरफको कम हुन्छ। यसरी तपाईँहरूले पनि कुरा बुझ्न सक्नुहुन्छ। ल अब यति छ भने एउटा तपाईँहरूलाई सानो एउटा क्वेसन छ है, एउटा सानो क्वेसन। ल यसमा छलफल गरौँ है हामी सबैजना। ल म यो अहिले पछि भनौँ ल, तपाईँहरूले पहिला यसलाई पढ्नुहोस् है। एउटै वातावरणमा भए तापनि धातुका वस्तुहरूको तापक्रम अधातु वस्तुको भन्दा कम हुन्छ। उदाहरणका लागि फलामको बेन्चमा राखेको लुगाभन्दा बेन्चको तापक्रम कम हुन्छ। उदाहरणका लागि फलामको बेन्चमा राखेको लुगाभन्दा बेन्चको तापक्रम कम हुन्छ। भाँडोभित्रको तातो भातले भन्दा भाँडोले बढी पोल्छ, किनकि भाँडोको तापक्रम बढी हुन्छ। यो ठिक हो कि रङ हो? यो सही छ कि गलत छ? यो कुरा, यो लेखेको कुरा तिमीहरूलाई के लाग्छ? यसो अनुमान लगाऊ त, सही होला कि गलत होला? हजुर, त्यही त भनेको छ त क्वेसनले। फलामको बेन्चमा राखेको लुगाभन्दा बेन्चको तापक्रम कम हुन्छ। उदाहरणका लागि ए बेन्च तातो हुनुपर्ने होइन, ए हो त होइन, गलत छ त्यसो भए, गलत छ, ए गलत छ, त्यस्तै लाग्यो गलत छ जस्तो। अनि अर्को नि ल ठिक छ, योले त गलत बताइरहेको छ, यसले नि ए यो ठिक छ है त्यसो भए। ए भाँडोभित्रको तातो भातले भन्दा भाँडोले बढी पोल्छ, किनकि भाँडोको तापक्रम बढी हुन्छ। रविन्द्र भाइ, यिनीहरूले त गलत गलत भने, यिनीहरू चाहिँ ठिक भइरहेछन्। तिमी कहाँ छौ त यार?
माथि सर त त्यो बेन्चमा कपडा मात्रै भन्नुभयो, अब कालो कपडा छ भने त बेन्चमा त
ए कालो कपडा छिटो तात्छ होइन? ए कालो कपडाले त्यो सबै विकिरणलाई सोस्छ, त्यसैले त्यो छिटो तात्छ हो।
सेतो छ भने त।
ए कपडा ल ठिक छ, कपडाको रङतिर नजाऊ न त, कपडा छ जेसुकै होस्, त्यो कालो होस् सेतो होस् जेसुकै होस् है, कपडाको रङमा नजाऊ हामी। यो सबैले आधी सर यो आधी चाहिँ ठिक छ अरे, आधी चाहिँ गलत छ भन्ने कुरा आयो होइन। यो यहाँ चाहिँ गलत छ, यहाँसम्मको यता माथिको, अनि यसपछिको भाँडो र भातको कुरा जुन छ त्यो चाहिँ ठिक छ अरे हो। ल ठिक छ, त्यसो भए अब राइट छ कि रङ छ यहाँ आउँछ ल, हेर्नु ल, के आउला ल भन त, के आउला, राइट छ कि रङ छ? यो दुइटै गलत छ, यो दुइटै गलत अवधारणा हो, यो अवधारणा दुइटै गलत छ। हामीले तपाईँहरूलाई जस्तै तपाईँ बेन्चमा बस्नुभयो होइन, बेन्चमा बस्नुभयो हो कि नै, बेन्चमा बस्दाखेरि फलामको बेन्चमा बस्नुभयो, त्यो बेन्च के लाग्छ, एकदमै चिसो लाग्छ आफूलाई, चिसो लाग्छ होइन। तर त्यो लगाएको कपडा आखिर यही वातावरणमा त छौँ हामी, एउटै वातावरणमा छौँ, त्यो बेन्च चाहिँ हामीलाई एकदमै चिसो लाग्छ, तर लगाएको कपडा चिसो लाग्दैन, हामीलाई न्यानो लाग्छ, लाग्छ नि त होइन। तर तिनीहरूको के तापक्रम बढी वा घटी भएर थोरै हो त त्यो ताप। एउटै वातावरणमा कुनै वस्तु राखिएको छ भने त्यसको तापक्रम जहिले पनि समान हुन्छ कि, त्यो बुझ्नु पर्यो आफूले पहिला। एउटै वातावरणमा छन् भने तिनीहरूको तापक्रम समान हुन्छ है, समान हुन्छ तापक्रम, चाहे त्यो धातु होस् चाहे त्यो अधातु होस्। फरक कहाँ भइदियो त सर त्यसो भए? हामीलाई किन चिसो अनुभव भएको छ त्यसो भए त? चिसो त तापक्रम कम भएर त चिसो अनुभव भयो होला भनौँला होइन, तर त्यस्तो होइन कि धातु त के हो, धातु के हो भन्दाखेरि तापको राम्रो चालक हो कि। धातु त के हो भन्दाखेरि गुड कन्डक्टर अफ हिट हो, धातु गुड कन्डक्टर अफ हिट हो। कपडा त के हो, अधातु हो होइन, जो के जो जुन चाहिँ के हो त भन्दाखेरि ब्याड कन्डक्टर अफ हिट हो, ब्याड कन्डक्टर कुचालक हो कि, राम्रो चालक होइन तापको। तर धातु के हो, राम्रो चालक हो, जसले गर्दा के हुन्छ भन्दाखेरि धातुबाट हाम्रो शरीरमा सजिलै एकदमै छिटै के हुन्छ तापको प्रसार, हाम्रो मतलब धातुले हाम्रो बडीबाट एकदमै छिटै के गर्छ, ताप सोस्छ, जसले गर्दा हामीलाई चिसो अनुभव हुने हो। चिसो अनुभवको मतलब के तपाईँले बुझ्नुभएको छ कि नै? चिसो अनुभवको मतलब हाम्रो शरीरबाट हिट लस भएको। हाम्रो शरीरले जब हिट लस गर्छ, जब हाम्रो शरीरले हिट छोड्छ, कुनै वस्तुलाई सार्छ जब हिट हाम्रो शरीरले, त्यति बेला हामीलाई चिसो अनुभव हुने हो। जब हाम्रो शरीरले कुनै वस्तुबाट अथवा वातावरणबाट जब ताप लिन्छ है, त्यति बेला हामीले के बुझ्नुपर्छ, हामीलाई अनुभव तातो अनुभव हुन्छ। त्यति बेला तातो लाग्नु भनेको वातावरणबाट हाम्रो शरीरतिर ताप आउनु हो अथवा कुनै वस्तुबाट हाम्रो शरीरतिर ताप आउनु हो। चिसो लाग्नुको मतलब हाम्रो शरीरबाट ताप गएको बुझ्नुपर्छ हामीले, छोडेको। त फलाममा जब हामी बस्छौँ अथवा फलाममा जब हामी सोच्छौँ नि, हाम्रो शरीरबाट ताप एकदमै छिटै जान्छ कि, कपडाबाट त्यति छिटो जाँदैन, किनभने थर्मल कन्डक्टिभिटी यहाँनिर कपडामा कम हुन्छ। मतलब तिमीले थर्मल कन्डक्टिभिटी बुझ्दैनौ, माथि हायर क्लासमा पढ्नुपर्ने कुरा हो यो। तपाईँले के बुझ्नु भन्दाखेरि धातु चाहिँ के हो भन्दाखेरि गुड कन्डक्टर हो, अधातु ब्याड कन्डक्टर हो। कुरा बुझ्नुभयो कि नै? यहाँनिर धातु गुड कन्डक्टर हो अनि अधातु ब्याड कन्डक्टर हो। ल यसलाई सही व्याख्या गरिदिउँ त यहाँनिर है, हेर्नुहोस्, यो सार्नु पर्दैन, ल यो सार्नु पर्दैन यहाँनिर हेर्नुहोस् है। अब ल मैले अघि नै भनेको कुरा बुझ्नुभयो कि यहाँनिर एउटै वातावरणमा राखिएका धातु र अधातु दुवै वस्तुको तापक्रम समान हुन्छ। उदाहरणका लागि फलामको बेन्च र त्यसमा राखिएको लुगा दुवैको तापक्रम वातावरणकै कारण वातावरणकै तापक्रम बराबर हुन्छ। तर अब तपाईँहरूको जुन अनुभव थियो त्यहाँ गलत साबित भयो। किन भन्दाखेरि धातु राम्रो तापचालक हो, गुड कन्डक्टर अफ हिट हुन्छ, अधातु कमजोर तापचालक हो, पुवर कन्डक्टर अफ हिट हुन्छ। यसै कारणले फलामको बेन्च छुँदा चिसो महसुस हुन्छ र लुगा छुँदा त्यति चिसो लाग्दैन। यसको अर्थ बेन्चको तापक्रम कम भएको होइन है, यसको अर्थ बेन्चको तापक्रम कम भएको होइन, बरु बेन्चले हाम्रो शरीरबाट ताप छिटो सोच्ने भएकोले चिसो लागेको हो। त्यसो भए यो भाँडोभित्रको तातो भातले भन्दा भाँडोले बढी पोल्छ, किनकि भाँडोको तापक्रम बढी हुन्छ भन्ने पनि यहाँनिर यो गलत छ। किन दुइटैको तापक्रम एउटै छ। भयो के भन्दाखेरि भात र भाँडोको कुराले गर्दा हो। भात चाहिँ हाम्रो मतलब अब अचालक, मतलब पुवर कन्डक्टर अफ हिट हुन्छ, तर भाँडो के हुन्छ, गुड कन्डक्टर अफ हिट हुन्छ। यसले गर्दा के हुन्छ, छिटै हाम्रो शरीरलाई उसले ताप दिन्छ भाँडोले के है। त्यो पुवर गुड कन्डक्टर हो, तर भात के हो, पुवर कन्डक्टर हो। त्यसले गर्दा के हुन्छ, छिटै हाम्रो शरीरलाई ताप दिँदैन। त्यसैले भाँडो छोयो भने के हुन्छ, छिटै पोल्छ, भातले छिटो पोल्दैन। कुरा बुझ्नुभयो नि? खेल के को रहेछ, गुड कन्डक्टर र ब्याड कन्डक्टर हो है, तापक्रम चाहिँ होइन फेरि। ल यो कुरा बुझ्नु पर्यो। अब यो कुरा तपाईँहरूलाई किन भन्ने भन्दा अघि नै हामीले बुझिसकेका छौँ, पदार्थको प्रकृति अनुसार तिनीहरूको शोषण, ताप शोषण दर फरक फरक हुन्छ। अब यो विशिष्ट तापधारण क्षमतामा हामी त्यही कुराहरूको चर्चा गर्छौँ है। ल थोरै आज परिभाषा मात्रै हेर्छौँ र बाँकी हामी भोलि चर्चा गर्छौँ है। के हो त विशिष्ट तापधारण क्षमता? कुनै 1 केजी पिण्ड भएको पदार्थको तापक्रम 1 डिग्री सेल्सियसले परिवर्तन गर्न आवश्यक तापलाई उक्त वस्तुको विशिष्ट तापधारण क्षमता भनिन्छ है। यो परिभाषा एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले यो विशिष्ट तापधारण क्षमता भनेको के हो, यसको एसआई एकाइ लेख भनेर एकदमै धेरै पटक एसईमा सोधिएको छ, एकदमै धेरै पटक सोधेको छ है। तपाईँ 8, 10, 15, 20 पटक नभन्दा पनि फरक पर्दैन, एकदमै इम्पोर्टेन्ट छ यो। विशिष्ट तापधारण क्षमता भनेको के हो, यसको एसआई एकाइ लेख। त्यसैले भाइ बहिनीहरूले यसलाई लेख्ने र यसलाई रट्टा मारिहाल्ने है। अहिले लेखिहाल्नुहोस् ल, यसलाई लेखिहाल्नुहोस्। बाँकी यसको बारेमा डिटेलमा हामी यसको समीकरण के छ होइन, यसको सम्बन्धहरू कोसँग के कस्तो छ त्यो भोलि पढ्छौँ हामी, हुन्छ। ल आजलाई चाहिँ यति नै राखौँ। Thank you class.